पुसको चिसोमा प्लास्टिक टनेलभित्र रायोका साग टिप्दै गरेका यिनी वीरबहादुर खवास हुन्। पसलबाट साग काउलीको अर्डर आइसक्यो, तरकारी लिएर बजार पुग्न छ उनलाई। वीरबहादुरले तरकारी खेतीमा हात हालेको 18 वर्ष बितिसकेको छ। यही पेसा गरेर दुई सन्तान हुर्काइसकेका छन्। आफ्नो चारजनाको परिवार धान्न कृषि पेसा नै उत्तम बन्यो। छोरालाई इन्जिनियरिङ पढाए। पढाइ अनुसार उनले आफ्नो पेसा गर्दैछ, तर नेपालमा होइन, विदेशमा। छोरी पढ्दैछिन्। वीरबहादुरकी श्रीमती छुट्टै व्यवसाय गर्छिन्। वीरबहादुरलाई भने माटो खेलाउने बानी परिसकेको छ।
छोरी 10मा पढ्दैछ अहिले।
छोराले चाहिँ प्लस टू गरेर गएको,
उसले ब्याचलर सकेर गएको।
ए ब्याचलर सकेर गयो,
ब्याचलर सकेर गएको छोराले ब्याचलर सकेर गयो। अब नजा भनेको यतैतिर पनि राम्रै थियो। उसले त यहीँ पनि अब 1.5 2-3 लाख त पाउँथ्यो, खान्थ्यो। अब है जाने एकचोटि त 10 वर्ष चाहिँ बस्ने भन्नु थाल्यो, ल नि त भनेर अनि पठाइदिएको।
पठाइदिनु भयो। बिहा चाहिँ गरेको छैन।
बिहा गरेको छैन।
अनि कति अहिले चाहिँ कमाएर,
अहिले कति र 22 वर्ष त मात्र हिँड्दैछ।
ए अनि उताबाट पठाउनु थालिसक्यो कमाएर।
उसको गएको ऋण लगानी तिरिसक्यो।
अनि के भन्छ छोराको योजना के छ त अब?
उसको योजना त अब के छ, अब त्यहाँ डिग्री सकेर उसले पढिसकेर अब अनि नेपालै फर्केर नेपालमै मै खोल्छु भनेर छ उसले। अनि त अब विवाह गरेपछि त कति त उतै बस्छन् अरे नि त, म चाहिँ बस्दिनँ भने चाहिँ अब भोलि पर्सि अर्काकी छोरी ल्याएपछि अब के हो के हो थाहा नै हुँदैन नि, बटारिहाल्लान् नि फेरि बुहारीहरूले, ए यतै रमाइलो छ भन्छन्, धुवा धुलो हुँदैन भन्छन्।
सुरुमा धेरै जमिन भाडामा लिएर तरकारी खेती गर्थे, तर अहिले त्यसलाई केही घटाएका छन्। उनी एक्लैले सबै काम गर्छन्। कृषि पेसाले दिएको आम्दानी र उनको परिवारको भविष्य देखेर उनी सन्तुष्ट छन्।
अब मान्छे लगायो भने पनि तपाईँको निरन्तर आफै हुनु पर्यो। अब जान्नेले त राम्रै गरिदिन्छ, नजान्नेलाई त अब सिकाइरहनुपर्छ। भरिसक बरु आफै गरौँ। अनि त्यसलाई अब अलिक समस्या परेको बेला पात काट्नु पर्यो भने चाहिँ अब एक दुईजना खेताला लगायो, नभए आफै निरन्तर गर्ने। निरन्तर गरेपछि अब अहिलेसम्म चलिराखेको छ, व्यवहार चलिराखेको छ। यही ठाउँमा म हिजो त्यो गाउँमा हुँदाखेरि एउटा निम्जो परिवार, अब एउटा गरिब परिवार, यहाँ आएर यहाँ यति गर्दाखेरि अहिले चाहिँ धेरै म त माथि गडलाई एकदम धन्यवाद दिन्छु है। मलाई त एकदम राम्रो भएको छ। यहीँ गर्दा गर्दै झापातिर पनि जग्गा लिएको छु। अब छोरालाई बाहिर पठाइसकेँ। अब छोरी पनि 2 वर्ष 3 वर्ष पछाडि ऊ पनि जाली। अब राम्रो छ पढाइ, छोराछोरीको पनि राम्रो छ पढाइ। बाबुको अहिले अब राम्रो छ, ऊ कम्प्युटर इन्जिनियर हो, अहिले इन्जिनियरै काम गरिरहेछ उहाँ पनि, अमेरिकामा पनि राम्रो छ। अब म पैसाहरू पनि पठाउँदैछ। उसको गएको ऋण त तिरिसक्यो, 10 महिना भयो तिरिसक्यो उसले।
तिरिसक्यो।
25-30 लाख लागेको थियो, तिरिसक्यो। अहिले लगभग 6 लाख खान्छ।
अनि त्यो 30 लाख तपाईँले कसरी व्यवस्था गर्नु, जानको लागि व्यवस्था तपाईँले आफै गरिदिनु भयो?
जानको लागि मैले सबै आफै गरिदिएको, मैले ऋणै खोजेर गरेको।
तपाईँसँग ए कसरी ऋण खोज्नुभयो?
मैले त अब तपाईँको यहाँ त कति गरेँ गरेँ नि, एकैचोटि समस्या पर्दाखेरि कसैले 4 पनि लिए, कसैले 3 लिए, कसैले लिँदै लिएनन्। त्यसै गरेर मैले पठाएँ।
त्यो पैसा लिने ठाउँहरू चाहिँ कसरी तपाईँको साथी भाइ थियो कि आफन्त थियो कि?
एकजना भाइ, एकजना हाम्रो सोलुखुम्बुको साथी दाईबाट चाहिँ अलिकति लिएँ, मसितै थियो अलिअलि लिएँ, अनि बाबुलाई पठाइयो। अब अहिलेसम्म चलिरहेको छ, निरन्तर चलिरहेको छ, काम चलिरहेको छ, भइराखेको छ,
आफ्नो जीवनलाई फर्केर हेर्दा वीरबहादुरलाई आफ्नो कर्मले जीवनलाई सही दिशा दियो भन्ने लाग्छ। कृषि गर्न अझै उमेर छ। सन्तानले राम्रो बाटो लिएका छन्। घर बनाउन जग्गा किनेका छन्। यहाँसम्म आइपुग्नुमा कृषि पेसा नै जीवन जिउने र परिवार धान्ने मुख्य आधार बन्यो।
राम्रो छ। अब भनौँ न नानीहरू पढाइराखिएकै छ, अब खाना पुगेको छ, एउटा बचत गर्न नसके पनि अब एभरेज अब खाना बस्न नानीहरूलाई शिक्षा दीक्षा दिनलाई चाहिँ सकिराखिएको छ। मेरो त प्राथमिकतै के हो भने मैले अरू महल जोड्नुभन्दा मैले छोराछोरीलाई महल बनाउने मेरो उद्देश्य नै त्यही हो सुरुदेखि नै। मैले भयङ्कर बनाउने छोराछोरीलाई चाहिँ, म आफूले नपढे पनि मेरा छोराछोरीलाई चाहिँ पढुन् र भयङ्कर हुन्, उनीहरूको लाइफ बनाउन्। मैले छोराछोरीलाई महल बनाएँ भने मेरा छोराछोरीले महल बनाउँछन् भन्ने मेरो उद्देश्य त्यही हो। अब जोडजाम भनेको त्यस्तै हो, कहिले कता कहिले कता। राम्रो छ सर, सबै कुराहरू ठिकै छ। अब त्यही हो मुख्य कुरो सरकारबाट चाहिँ अलिकति किसानलाई छैन।
वीरबहादुर कुनै दिन नेपालमा भविष्य नदेखेर वैदेशिक रोजगारीका लागि विदेश पलायन पनि भएका थिए। तर उनलाई विदेशमा भन्दा स्वदेशमै बस्ने चाहना भयो। त्यसपछि घरै फर्किए। कृषि पेसालाई रोजगारीको बलियो आधार बनाए।
तेह्रथुममै हुर्केँ, अब बस्दै लग्यो बस्दै लग्यो, त्यहाँदेखि अब ठिक थियो, राम्रो थियो, अब सबै कुराहरू ठिकै छ, राम्रै थियो। गर्दै लाँदाखेरि अब एउटा विदेशको चकारो थियो त्यतिखेर।
कति साल पनि भन्नुभयो।
अनि म चाहिँ कति भने 64-60 सालमा मलेसिया गएँ। अनि मलेसिया गइयो, मलेसिया गएर 64 सालमा घर फर्केँ। अनि घर फर्केपछि चाहिँ त्यहाँको अस्तव्यस्त गाउँघर त्यही हो, हामीले पनि अब पढ्न सकिएन। अब हाम्रो पालिमा बाबुआमा पनि नपढेका, अब बाबुआमाहरू चाहिँ हामीलाई पनि पढाएनन्। नपढेपछि एक दुई कक्षा पढियो, निक्लिहालियो।
वीरबहादुर आफूले भोगेको आधारमा निर्धक्क भन्न सक्छन्, उनको जतिको जीवन बाँच्न विदेश जानु नै पर्दैन। उनी जस्ता आर्थिक हैसियत भएका नेपाली युवाले स्वदेशमै राम्रो आम्दानी गर्न सक्छ।
गर्नेलाई यहीँ छ, देश विदेश जानु पर्दैन कि कुनै खाडी मुलुक कुदिरहनु पर्ने रहन्छ भन्ने चाहिँ मलाई थाहा भयो। होइन, यहीँ गर्दा पनि हुँदो रहेछ है। अब तपाईँको 1.5 2 लाख 3 लाख तिरेर चाहिँ अब खाडी मुलुक जाने, 10-12 लाख तिरेर रोमानिया जाने, माल्टा जाने, कहाँ जाने। अब त्यो 12 लाख रुपियाँलाई यहाँ सदुपयोग गर्ने भने तपाईँको यहीँ पनि छ। त्यहाँ जाँदा पनि धेरै खायो भने 1.5 लाख होला। अब 1.5 लाख होला। यहाँ हामी हप्तामा टमाटर निस्केको बेला हप्तामा दाम अलिकति 40-50 आयो भने हामी 3 लाख कमाउँछौँ एक हप्तामा। भनेपछि गर्दाखेरि यहीँ छ कि हामी कतिपय चाहिँ अलि नबुझेर, हुन त अब सरकारबाट पनि अब मान्यतै छैन होइन, जागिर खान्छन्, अब डक्टर पढाएका छन्, के इन्जिनियर पढाएका छन्, के पढाएका छन्। अनि जागिर नेपालको कति छ? 25,000देखि 30,000, 10,000देखि 15,000। तपाईँको एउटा डक्टर पढ्नलाई 1 करोड लाग्छ सबै गरी। अनि यहाँ हस्पिटलमा गयो भने 30,000 जागिर दिन्छ, त्यो बाबाआमाको ऋण त्यो छोराले कहिले तिर्ने? अनि त्यो बाध्यता भएर पलायन हुनु पर्यो। नेपालका राम्रा राम्रा डक्टर, राम्रा राम्रा मानिस, राम्रा राम्रा इन्जिनियर सबै विदेश त छन् नि, किनभने यहाँ छैन, नेपालमा ऊ नै छैन, जबै छैन, जागिर नै छैन। अनि अहिले तपाईँको हेर्नु एयरपोर्ट हेर्नु त, म त त्यो एयरपोर्टमा त्यहाँ समाचार हेर्दाखेरि बिहानको हेरो, बेलुकीको हेरो, दिनको हेरो भने त मलाई आफै बहस लाग्छ। मान्छेको यस्तो छ भिड। अबको यो पारा हो भने अबको 5 वर्ष नेपालमा बुढाबुढीदेखि बाहेक कोही पनि हुँदैन यहाँ, सबै बुढाबुढी मात्रै लिन्टिङ सबै बाहिरै, किनभने छैन नि त नेपालमा, के गरेर खाने?
त्यो कृषि यदि कृषि गर्न चाह्यो भने सरकारले के गरिदियो भने तिनीलाई रोक्न रोकेर तिनीहरू?
सरकारले विभिन्न खोल्नु पर्यो नि त, ठुल्ठुला कल कारखाना खोल्नु पर्यो। एउटा कृषि प्रधान देश भने चाहिँ एउटा ठाउँ किसानलाई यहाँ तिमीहरू यो गर है, यो ठाउँमा चाहिँ गर, उत्पादन गर भनेर दिनु पर्यो। ठुल्ठुला अब कल कारखाना खोल्नु पर्यो, त्यही मानिसलाई रोक्नु पर्यो, त्यहाँ जब दिनु पर्यो। अब भएका मैले अघि भने नि, अब नेपालमा भएका त्यस्ता जुट मिलहरू, सिमेन्ट कारखानाहरू सबै अब खारिज गरे। अब त्यहाँ कमसेकम एउटा सिमेन्ट कारखाना 500 जना रोजगार पाउँथ्यो भने त्यही 500 जना अहिले पलायन छन् अब विदेश। अब विदेश जान नसक्ने इन्डियामा छन्, सबै इन्डियामा कमसेकम त 10,000 त कमाउँछ नि त्यहाँ गएर। यहाँ त त्यही 10,000 कमाउने छैन त ठाउँ। त्यहाँ गयो भने त 10,000 विभिन्न इन्डिया त भन्ने निकै ठुलै राष्ट्र हो त्यो पनि। अब विभिन्न कल कारखाना धेरै छन् इन्डियामा। अब किन इन्डियामा मान्छे बेसी जान्छन्? कोइला खान जान्छन्, कोइला काट्न। नेपालमा केही पनि छैन।
बाँच्नु त पर्यो, परिवारलाई त बचाउनु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो।
के गर्नु पर्यो त? सरकारले के गर्नु पर्यो ल भन्नु?
सरकारले त के भन्नु, कमसेकम नेपालमा विकास गर्नु पर्यो के, ठुला ठुला कारखाना खोल्नु पर्यो, विभिन्न उत्पादन निकाल्नु पर्यो, ठाउँ दिनु पर्यो किसानलाई।
किसानलाई के गर्नु पर्यो? अरू सरकारमा
किसानलाई दिनु पर्यो भने जमिन दिनु पर्यो के, कृषि उपज गर्ने ठाउँ जमिन चाहियो।
तेह्रथुम घर भएका वीरबहादुरको गाउँमै जग्गा जमिन छ। बाबुआमाले पढेनन्, उनलाई पनि पढाएनन्। तर आफ्नो सन्तानलाई पढाउनु पर्छ भन्ने अठोट लिएर 2064 सालतिर काठमाडौँ आएका थिए।
अब बाबुआमाले त पढेनन् पढेनन्, हामीले त पढाउन पढाउन, अब हामीले छोराछोरीलाई चाहिँ पढाउनु पर्छ भन्ने मेरो चाहिँ एउटा फर्स्ट माध्यम चाहिँ मैले चाहिँ छोराछोरी पढाउनै पर्छ। दुःख सुख गरेर अब यहाँ यस्तै हो, बरु अब काठमाडौँतिर लागौँ, अब काठमाडौँतिर लागौँ राजा गाउँतिर भन्ने कुराहरू पनि भयो। अनि श्रीमान श्रीमती सल्लाह गरेर म चाहिँ 65 साल 64 सालमा काठमाडौँ छिरेँ।
काठमाडौँमा ज्याला मजदुरी गर्दै जीवन गुजारा गरिरहेका वीरबहादुर चिनजानका साथीभाइ मार्फत कृषि पेसामा लागेका थिए।
कतै आउनुभयो,
एउटा छोरा जन्मिया थियो, अनि छोरालाई लिएर काठमाडौँ आइयो। काठमाडौँ आएर यहाँनिर धेरै दुःख गरियो। यहाँ सिमेन्ट पनि बोकियो, अनि इँटा पनि बोकियो, बालुवा पनि चालियो, हरेक दुःख सङ्घर्ष गरियो। सङ्घर्ष गर्दै लाँदाखेरि अब त्यहाँदेखि यहाँ तल खोलामा एकजना उतै पाँचथरकै हाम्रो देवेन्द्र सम्माम्फे मेरो एकजना दाई हुनुहुन्छ, उहाँले अनि मलाई तपाईँ खेती गर्नुहुन्छ भन्ने कुराहरू राख्नुभयो। अनि उहाँले एक रोपनी यहाँ खोलामा, तल खोलामा एक रोपनी अब तपाईँले त्यहाँ गर्नु, गरेर मलाई अब दिनु, साउ मलाई दिनु, फाइदा तपाईँले खानु भन्ने कुराहरू भयो। अनि यहाँ धेरै एक वर्ष चाहिँ धेरै सङ्घर्ष गरिएर अनि यहाँ तल एक रोपनीदेखि स्टार्ट गरियो। एक रोपनीदेखि स्टार्ट गर्दै लाँदाखेरि गर्दै लगियो। अर्को वर्षमा अनि फेरि मैले त्यो एक रोपनीलाई छोडिदिएँ। अनि छोडेर अब आफै टेकिनुपर्छ, आफै खुट्टा टेकिनुपर्छ भनेर फेरि दुई रोपनी लिएँ।
कृषि पेसा गर्दाका दिनमा टनेल कस्तो हुन्छ र टनेल खेती कसरी गरिन्छ भन्ने उनलाई कुनै ज्ञान थिएन। किताब पढेर उनले कृषि पेसा सुरु गरेका थिए।
मैले यहाँ टनेल हाल्दाखेरि यहाँ कसैका टनेल पनि थिएनन्, यो एरियामा होस् काठमाडौँमा त्यति टनेलै थिएनन्। कसरी टनेल हाल्ने, कसरी बिउ राख्ने थिएन थाहा। अनि यो कृषिमा गएर एउटा किताब किनेर ल्याएर, कृषिको किताब ल्याएर, त्यतिखेर हाम्रो डाक्टर केदार बुढाथोकी, अनि उहाँ मार्फतबाट मैले यो किताबहरू ल्याएर त्यो किताब पढेर अनि किताब अनुसार यो टनेल बनाएँ। अनि किताब अनुसार यो ड्याङ बनाइयो, अनि बिउ त्यसरी नै किनेर ल्याइयो, बिउ यसरी राख्ने भने त्यो किताब अनुसारै गर्दै लगेर अनि एक रोपनीदेखि दुई रोपनीदेखि सुरु गर्दै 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 अनि अहिले अब 8 14-15 रोपनी भएको थियो। 14-15 रोपनी अहिले घटाएर फेरि 8 रोपनीमा चाहिँ मैले गरिराखेको छु।
किन घटाउनु भयो त?
होइन नसकेर, अब मेरो श्रीमती पनि अलिकति रोगी, अनि अब छोराछोरी पढ्ने, अनि त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै समस्या पर्यो। गाई थिए, बाख्रा थिए, बाख्रा 20-25वटा पालेको थिएँ, गाई दुधी माउ थिए, हामी दुईजनाले धान्थ्यौँ। अनि मेरो श्रीमती चाहिँ नसा सम्बन्धी नसा चेपिएर अनि उनलाई चाहिँ उठ्न बस्नै गाह्रो भयो। अनि त्यहाँदेखि गाई पनि हटाइयो, बाख्रा हटाइयो, अनि यही खेतीलाई चाहिँ मैले निरन्तर दिइराखेको छु।
नेपाललाई कृषि प्रधान देश भनिए तापनि सरकारले किसान चिनेको छैन। सरकारी काम कारवाही किसान मैत्री छैन। किसानको हितमा सरकारले कुनै प्रयास नगरेको उनको ठहर छ। तर सरकारको सानो प्रयत्नले किसानको हित हुन सक्छ।
अन्य देशभन्दा नेपाल त झन् कृषि प्रधान देश भन्छन् नि, भनिराखेका छन्, र पनि खोइ कृषि प्रधान देश। जेमा पनि तपाईँको अब अहिलेका नेताले सबै ठगेकै छन्। किसानलाई खोइ के दिन्छ र? न बिउ दिन्छ, न मल दिन्छ, न प्लास्टिक दिन्छ। इन्डियामा हेरौँ त, इन्डियामा तपाईँको किसानलाई काहीँ पनि घाटा पर्दैन। 10 रुपियाँ टमाटर बेच्नु पर्यो भने किसानलाई घाटा पर्दैन, त्यहाँ सरकारले बेहोरेको हुन्छ त्यहाँनिर। हाम्रो नेपालमा त किसानले आफै सबै बेहोर्नुपर्छ।
यहाँ त सिँचाइदेखि लिएर अन्य बिउ बिजन, मल बिउ बिजन खाददेखि लिएर सबै किसानलाई। अनि भाउ कस्तो आउँछ तपाईँको, अब 10 रुपियाँ 8 रुपियाँ केजी भाउ आउँछ। यसपाल अलिकति राम्रो, यसपाल चाहिँ धेरै राम्रो। र यसपाल अब उत्पादन पनि दिन सकेन त्यति। अब नभए अब तपाईँ यहाँभन्दा अगाडिका वर्षमा 15 रुपियाँ 10 रुपियाँ केजीको, अनि किसान कसरी उठ्ने र? किसान उठ्नै गाह्रो छ। तपाईँको यहाँनिर अब एक रोपनी बराबर तपाईँको यहाँ 30,000 ऊ मात्रै तिर्नुपर्छ, लिज तिर्नुपर्छ। एक रोपनीको 30,000 देखि 35,000सम्म तिर्नुपर्छ। अनि वर्षमा तपाईँको 3 लाख त यहीँबाट मैले तिर्नुपर्छ। अब सुरुमा लगानी तपाईँको 3-4 लाख लाग्छ। अनि 10 रुपियाँ 15 रुपियाँ केजी टमाटर आइदियो भने त्यो किसान त उठ्ने ठाउँै हुँदैन। अब मूल्याङ्कन के गर्छ? काली माटीमा मूल्य निर्धारण गर्छ। अब कस्तो निर्धारण गर्छ मूल्य निर्धारण? अब तपाईँको झ्याम झ्याम टमाटर गयो भने तल 10 रुपियाँमा झारिदिन्छ। अब टमाटर अलिकति टाइट हुँदै आयो, अलि थोरै आयो भने फेरि 50-60 पुर्याइहाल्छ। त किसानको माग चाहिँ के भने सरकारले किसानलाई यदि दिन सक्छ भने कमसेकम मल बिउ बिजन त दियोस् न, होइन? केही अलिकति किसानलाई सहुलियत गरोस्। त्यो पनि दिन सकेन भने मूल्य निर्धारण तोकिदियोस्। हाम्रो किसानको माग त्यो। कमसेकम एभरेज किसानलाई 40, उत्पादनकर्तालाई 40 र उपभोक्ता खानेलाई 60, कमसेकम त्यो भने खाने पनि मार्का परेन, किसान पनि एभरेज 40 सुरुदेखि पछि फागुनसम्म फलुन्जेलसम्म एभरेज 40 रेट राखिदिए त किसानलाई पनि फाइदा, मार्का पर्दैन, किसान पनि ठिक्क लेभलमा आउँछ, उपभोक्तालाई पनि मार्का परेन, होइन? अब यही टमाटर तपाईँको हिजो अस्ति के थियो, अस्ति दसैँभन्दा अगाडितिर के थियो भने 140 रुपियाँ केजी थियो, 140 पनि हालेर खाए। यही टमाटर हिजो अस्ति योभन्दा अलि अगाडि 20 रुपियाँ केजी पनि थियो। अनि कमसेकम मूल्य निर्धारण गर्न सरकारले कमसेकम मूल्य निर्धारण गर्दाखेरि तोकिदियोस् न भाउ रेट, हरेक सामानको तोकिदियोस् कि थोरै हुँदाखेरि आकाश लाने, धेरै हुँदाखेरि तल 5 रुपियाँमा झारिदिने, त्यो काम नगरोस्। यसपाल पनि हेर्नु त कति चितवनतिर टमाटर कति फ्याँक्नु पर्यो, 5 रुपियाँ केजी टमाटर, किसानलाई 5 भनेपछि मान्छेले खोला खोलै लडाइदिए, रोड रोडै लडाए, खोइ त किसानलाई। यही काउली तपाईँको अस्ति यो सिजनभन्दा अस्ति काउली 5 रुपियाँ केजी, किसानलाई 5 रुपियाँ केजी त बजारमा 50-60 चलिरहेको छ, खानेलाई त मार्कै छ नि, 60 बजारमा चलाएको छ, किसानलाई 5 रुपियाँ दिएको छ। खोइ त्यसको जोतेको खोइ, त्यसको मेहनत खोइ, परिश्रम खोइ, बिउ बिजनको खोइ, मलको खोइ। आज यही छ कि कमी कमजोरी चाहिँ। अनि सरकारले त्यो मूल्य निर्धारण गर्ने, मूल्य निर्धारण सही तोकिदियोस् क्या, जे कुरोको पनि तोकिदियोस्।
सही किसान छुट्याउन नसक्नु सरकारको सबैभन्दा ठूलो कमजोरी हो। उनले फार्म दर्ता गरेका छन्। सरकारले कर मात्र लिन्छ, त्यसको बदलामा कुनै राहत दिँदैन। बरु बीचका मान्छेले अनुचित फाइदा लिइरहेका छन्।
अब यहाँनिर अब विभिन्न मानिसहरूले कम्पनी दर्ता गरेका छन्, विभिन्न होइन गाविसमा वार्ड दर्ता गरेका छन्, तर के गर्नु दर्ता गरेर सही किसानले केही पनि पाउँदैन यहाँ। अब बरु कागजको खोस्टो माथि गोजीमा हालेर ऊ बाटाबाट देखाउँछ, ऊ त फल्ना जग्गा चाहिँ मेरो है भन्छ, उसको जग्गा होइन, किसानको हो को यो जग्गा मेरो हो, हेर्न आउने पनि माथि बाटाबाट हेरिदिन्छ, अनि स्वाट्ट गयो, उसले बरु करोडौँ रुपियाँ खान्छ, किसानलाई केही पनि हुँदैन। मेरो पनि यो कम्पनी हो,
दर्ता गर्नुभएको छ?
दर्ता गरेको छ, यो मैले दर्ता गरेको 5 वर्ष के छ, कर तिर बस्छ त्यति हो।
कति तिर्नुहुन्छ कर अहिले
कर तिरिन्छ तपाईँको यहाँ झन्डै 1-1.5 लाख तिर्छु वर्षको,
वर्षको?
होइन उत्पादन केही पनि हुँदैन।
अनि किन तिर्नुभयो त्यो कर?
अब पहिला होइन, मैले चाहिँ यो कम्पनी दर्ता गर्नको उद्देश्य चाहिँ अब नानीहरूलाई सजिलो हुन्छ बाहिर पठाउनलाई, यसो केही देखाउनु पर्छ अरे, मेरो त अरू थिएन। अब एउटा कम्पनी देखाउँदा पनि अलिकति त्यहाँ भनौँ न अब अलिकति सहायता हुन्छ, कम्पनी दर्ता भयो भने सजिलो हुन्छ भन्ने कुराहरू भएर मैले कम्पनी दर्ता गरेको थिएँ। ठिकै छ, बाबु पनि गयो, अब त्यसलाई खारिज गर्दैछु, त्यसलाई क्यान्सल गर्दैछु। त्यो सरकारलाई कर तिरेर के फाइदा र?
होइन। अब केही दिँदैन।
सरकारले केही दिँदैन।
अब तपाईँको यहाँ फेरि कस्तो छ भने अब यहाँ कर तिरो एउटा सिफारिस लिनलाई कहाँको हो भनेर भने बाहिरको भने बाहिरकोलाई सिफारिस हुँदैन भन्छ ताल पऱ्यो भने गाविसले सिफारिस दिनै गाह्रो मान्छ यहाँ वार्डले।
वीरबहादुरमा राजनीतिक चेत त्यत्तिकै सशक्त छ। देशमा भइरहेका गतिविधिबारे रेडियो, अखबारबाट जानकारी लिने उनलाई अहिलेको व्यवस्था उत्तम हो भन्ने लाग्छ।
तपाईँको थियो नि त, गरिबले बोल्न नपाउने दिन त्यही पञ्चायती कालमा थियो नि त। अहिले मान्छेहरू पञ्चायती काल चाहिन्छ, राजा चाहिन्छ भन्छन् नि, हेरिसकेका छन् मान्छेले ती 200 वर्षसम्म राजाका कालहरू सबै हेरिसकेका छन्, राजाका पालिमा के के थियो भन्ने कुराहरू। एउटा गाउँमा चाहिँ त्यतिखेर उपप्रधान प्रधान पञ्च भन्थे नि, कति जिल्लाबाट बजेट आउँथे, ती बजेटहरू कहाँ जान्छ, सबै उनीहरूले पोको पार्थे, के विकास गरेका थिए र? बरु प्रजातन्त्र आइकन बरु यो राजालाई फ्याँकेर चाहिँ प्रजातन्त्र आइकन विकास त देशमा त धेरै भएको छ नि त, धेरै भएको छ नि त। गाउँघरमा नपुगेको ठाउँमा रोड पुगे, विकास भए, बत्ती पुगे, खोइ त राजाले त्यत्रो शासन त गरे हो नि त्यतिखेर। झन् अहिले अब अहिले त मिडिया धेरै भए, जताततै पत्रकार भए होइन, जताततै कुरा न्युज निकाले, अनि सबै यता भ्रष्टाचार त्यता भ्रष्टाचार। त्यतिखेर मिडिया थिएन, त्यतिखेर पत्रकार थिएन, अब जेल ठोकिहाल्थ्यो राजाले। सबभन्दा धेर भ्रष्टाचार भनेको राजाका पालीमा थियो कि पहिले, त्यतिखेर थियो। त्यतिखेर त कसैले खोक्नै पाउने थिएन नि त। अहिले पो मिडिया छ र छुस्स भयो, अघि पाइहाल्छ खबर, अनि यता भ्रष्टाचार त्यता भ्रष्टाचार। तर विकासको चरणमा चाहिँ पञ्चायती कालमा गरिब दुखी निमुखाले त बोल्न पाउँदथेन नि त। अहिले त कमसेकम बोल्न त पाउँछन्, अधिकार त छ, बोल्ने अधिकार त छ नि। त्यतिखेर बोल्ने अधिकार थिएन नि त, उनीहरूकै दमन थियो, अब उनीहरूले नै दमन गर्थे। अब अहिले त प्रजातन्त्र आइकन त मलाई त राम्रो लाग्छ।
उनको टनेलभित्र साग र काउली बिक्रीका लागि तयार भइसकेको छ। यो पहिलो लटको काउली हो। उनले दोस्रो लटमा बेच्नका लागि काउली लगाइसकेका छन्। दैनिक रूपमा बजारमा रायोको साग पठाइरहेका छन्।
मिठो बोल्नुपर्छ।
कति बेच्नुभयो?
यसबाट बेचिन्छ, थुप्रै बेचिन्छ।
होइन, बेच्नुभयो अहिले गएको वर्षमा?
मैले अहिले यसपालि त खासै बेचिएन, यसपालि धेरै बेचेँ, 8-9 लाखको बेचियो
त्योभन्दा अगाडि धेरै बेच्नुहुन्थ्यो?
त्यति। मैले 72 साल भूकम्पको बेलामा यहाँ बेचेको थिएँ 12-14 लाखको, त्यतिखेर भाउ थियो। 72 सालमा अब धेरैले खेती गरेन भूकम्पले गर्दाखेरि, अनि त्यतिखेर भाउ थियो तपाईँको 60-70 कहिले पनि गलेन, 50देखि उँधो कहिले झरेन, राम्रै भाउ थियो त्यतिखेर, राम्रै थियो। अहिले हुँदै लाँदाखेरि चाहिँ अब विभिन्न रोग पनि त्यति नै आउँदै गयो। अब तपाईँको टुटा रोग त्यत्तिकै आउँछ, डडुवा त्यत्तिकै आउँछ, यो जरा सुक्ने त्यत्तिकै आउँछ। अब यसलाई उपचार गर्दा त दबाई औषधि मात्रै तपाईँको वर्षमा 3 लाखको औषधि जान्छ, 3 लाखको औषधि नहालौँ भन्दाखेरि अब थोरै भए पनि उत्पादन जति पनि त्यसलाई त राम्रै गर्नै परिगयो। 3 लाख त औषधिको लागि मात्रै हामीले तिर्नुपर्छ। अनि सुरुमा तपाईँको 3-4 लाख त लगानी लागेको हुन्छ, मल बिउ बिजन सबै त्यो बाहिरी मलहरू सबै गर्दाखेरि, घराइसी मलहरू गर्दाखेरि, अनि तपाईँको ठ्याक्कै त्यसले गर्दाखेरि 6-7 लाख रुपियाँ त त्यो मेन्टेन्स दबाई औषधि र त्यसमा लाग्छ, अनि त्यति नै फल्छ खोइ त फाइदा। अनि
अनि त्यसपछि अरू बालीहरू के के बेच्नुहुन्छ तपाईँले?
अरू बाली सबै थोक हुन्छ यहाँ। अब सिजनमा तपाईँको बोडीहरू पनि लगाइन्छ, सिमी लगाइन्छ, काँक्रा लगाइन्छ, सबै हुन्छ,
भन्नु न, नामहरू भन्नुहोस्, नामहरू भन्नु न।
सबैतिर लगाइन्छ। अब त्यो चाहिँ सिजन अनुसार मात्रै हो, अब अफ सिजनमा हुँदैन। यहाँ भनेको अब साउन भदौ असोज कार्तिकसम्म तपाईँको अब बोडीहरू हुन्छ, काँक्राहरू हुन्छ, सिमीहरू हुन्छ। अब म चाहिँ कतिपय अब सबै आफै उत्पादन गरेर आफै पनि सप्लाई गर्छु, आफै बेच्छु, पसल खोलेको छ। अब मेरो दिनमा यो साग जान्छ 30-40 मुठा साग जान्छ, टमाटर दिनको 1 क्यारेट जान्छ, विभिन्न राम्रो सब्जी राम्रो चल्छ मेरो। भनौँ न दिनको 12-15 हजारको, 12 त्यो ठाउँ अनुसार 12-15 हजार दिनको बिक्री हुन्छ।
उनको जीवनशैली, जीवन दृष्टिकोण किसानी पेसाले बनाएको छ।
दैनिक उठ्ने समय, दुःख पर्दा गर्ने कृत्य उनले आफैले निर्धारण गरेका छन्। उनका जीवन दृष्टिकोण, उनका विचार, उनका कुरा सुन्दा उनले लगाएको तरकारी अवश्य पनि खान योग्य छ भन्ने विश्वास गर्न गाह्रो लाग्दैन।
म 3:30 बजे उठेर अब सब्जी लिन जानुपर्छ। आफूले यहाँ नभएको कुराहरू अब बल्खु जानुपर्छ। बल्खुको कालीमाटी, कहिले बल्खु कहिले कालीमाटी कहिले पसलको लागि।
पसलको लागि। अनि
त्यहाँबाट आयो, त्यहाँबाट आएर अनि पसलमा राखिदियो, मिलाइदियो, मिलाएपछि घरमा आयो, भात पकायो, अनि छोरीलाई खुवाएर छोरीलाई स्कुल पठायो, अनि म मेरो श्रीमतीलाई अनि खाना लिएर जान्छु, अनि फेरि फर्केर आउँछु। अनि फर्केर आएपछि चाहिँ बारीमै हो। अब बारीमै गोडमेल गर्ने, तोरी हाने, ट्र्याक्टर लगाएँ, त्यही हो मेरो दिनैको। म 3:30 बजे अनिवार्य उठ्नै पर्छ।
अनि बेलुका कति बजीसम्म काम हुन्छ बेलुका साँझ?
म बेलुकी 6 बजेसम्म, अब पछि बर्खा हो भने अब बारीमै हुन्छ 8 बजेसम्म, अब अहिले चाहिँ 5 बजे 6 बजे बारीमा।
सबै आफै गर्नु भएको छ, परिवारलाई चाहिँ उता जिम्मा दिनुभएको छ।
आफै म त परिवारलाई माथि जिम्मेवारी।
यहाँ उत्पादन गरेको वस्तुहरू सबै तपाईँ आफू उपभोग गर्नुहुन्छ?
म त खाने नै यही हो। म बेसी तपाईँको म त्यस्तो विषादी हाल्दाखेरि म फङ्गिसाइड मात्रै हाल्छु, किन म भिटामिन हाल्दाखेरि मैले खाएर हाल्ने हो यहाँ। म पहिले खाएर टमाटरलाई भिटामिन हालिदिन्छु, त्यसले मैले अहिले हालेर बेलुकी खाँदा केही पनि फरक पर्दैन। फङ्गिसाइड अब कतिपय हामी गाईको पिसाब हाल्छौँ, अब यहाँ गाई पालन छ, हामी खाडीमा पिसाब जम्मा गर्छौँ अनि हामी सबै फेदा फेदामा पिसाब हाल्छौँ टमाटरका। अब पिसाब हालेपछि गाईको पिसाबले किराबाट बचत हुन्छ, तपाईँको त्यति रोग लाग्दैन। अब टुटाहरू त कि टुटाहरूलाई त हामीले विषादी हान्नै पर्छ। अब टुटाहरूलाई पनि तपाईँको अहिले त फङ्गिसाइडको औषधि निस्किएको छ, तपाईँको अब 2 दिन 3 दिनमा मात्रै मर्ने, 4 दिनमा मर्ने होइन, त्यसको किलकिलीलाई बन्द गर्ने अनि श्वास प्रश्वास बन्द भएपछि मर्छ। अब त्यो कडा हाल्यो भने झ्याप्पै मर्ने पनि छ, तर त्यस्तो अहिले कडा कडा औषधि चाहिँ ब्यान गरेको छ, एकदम राम्रो कुरा पनि हो। अब हामीले त्यो विषादी धेरै हाल्यो भने पनि उत्पादन गरौँ, अब आफैलाई पनि हानि होइन, अरू जनतालाई खानेलाई पनि हानि। तर हामी चाहिँ बेसी गाईको पिसाब पनि चलाउँछौँ, गाई भैँसीको पिसाब चलाउँछौँ। यिनीहरूमा न युरिया छ, खालि यहाँ चाहिँ गोबर मल मात्रै हो।
ए युरिया हाल्नु मात्रै
यहाँ युरिया छैन। म किनभने मैले बेच्नुपर्छ, मैले खानुपर्छ, यो म जस्तै हुन् अरू पनि खाने। अब मान्छेले त्यो अहिले त हुन त त्यस्तो त मान्छेले सोध्दैन, मान्छेले चाहिँ पैसा कसरी कमाउने माध्यम त्यति मात्रै सोध्छ। मानिसले खाए जेसुकै मरे मरोस् त मतलब भएन, पैसा कसरी कमाउने, एने हो पैसा कमाउने। अहिले पैसालाई खोजिराखेका छन् कि मान्छेले, पैसालाई पच्याएका छन्, पैसाले चाहिँ मान्छेलाई पच्याएको छैन, मान्छेले चाहिँ पैसालाई पच्याएको छ। अहिले कसरी अब उत्पादन गर्ने, अब बाहिरतिर हेर्ने भने पनि त्यस्तै छ। नेपालमा पनि त अहिले विभिन्न अब टमाटर झ्याप्पा पाकाएर औषधि सर्रै हाल्छन् अरे, कुन औषधि हाल्छन् झ्याप्पै पाक्छ अरे, अनि झ्यामझुम भावाकालाई बेच्छन् अरे होइन। अब आखिरी त्यो उसले भक्कै बेच्नु र हामीले 6 महिना बेच्नु र त्यसले 2 महिना बेच्नु त हामीले जित्छौँ नि। हामी चाहिँ 6-7 महिना त बेच्छौँ हामी पनि, निरन्तर त 10 रुपियाँ भए पनि त आइ त बस्छौँ नि। अब त्यो झ्याप्पै आउँछ झ्याप्पै मर्छ, अब त होइन, त्यो खानेलाई पनि ऊ असर गर्यो त्यसले। अब पहिला पहिला तपाईँको थियो नि त, पहिला पहिला अब हाम्रो नेपालमा त त्यस्तो विषादी चलाउँदैन। इन्डियामा हेरौँ त, इन्डियाको टमाटरहरूमा तपाईँको 35% माथि विषादीयुक्त भएको टमाटर पाउँछ र त्यसो कतिपय चाहिँ बन्द पनि गर्छन् नि। अब त्यो मुठो नपाउन्जेल खुल्ला, मुठो पाएपछि खुल्ला गरिहाल्छन्, मुठो नपाउन्जेल चाहिँ बन्द गर्छन् नि हाम्रो सरकारहरूले होइन। अब माथिबाट मुठो दियो भने त छोडिदे मुठो भनेपछि अब बङ्की बङ्गाउँछ। अब त्यहाँ चाहिँ के गर्छ इन्डियामा, तपाईँको वरिपरि बाटो हुन्छ, बिचमा कृषि लाइन, अब कृषिको ठाउँ तोकिदिएको छ, त्यहाँ गाडीले स्प्रे गर्ने हो कि त्यहाँ त दबाई औषधि बन्न न न न न न न न माथि ड्रोनबाट स्प्रे गर्छ क्या अहिले त्यहाँ त। हामी त अब पम्पबाट स्प्रे गर्ने हो। त्यो औषधि कतिले कति खाएको होला त्यो औषधि त, त्यही चाहिँ फेरि यहाँ नेपालमा अब भित्रै नै पर्छ।
वीरबहादुरले आफ्नो गाउँको जग्गालाई बाँझै राखेका छैनन्। उनी आफ्नो प्यारो गाउँ गइरहन्छन्।
अहिले गाउँमा पनि ठिक छ। मैले हिजो अस्ति मात्रै 300 झाङ सन्तुला लाएर आएको छु।
ए आफ्नो सुन्तला कहाँबाट ल्याउनुभयो?
बारीमा अब भनौँ न साउनमा। हजुर,
सुन्तला कहाँबाट लानुभयो?
सन्तोला उहीँ हो, उत्पादन उहीँ हुन्छ बिरुवा। मेरो छिमेकीहरूले उत्पादन गर्छन् बिउ।
त्यो लगाउनु भएको छ।
त्यही बिरुवा अहिले मैले 200 झाङ लगाएको छु, अब 100 झाङ लगाउन बाँकी छ। अब यो आउने जेठमा दाइले लगाउनुहुन्छ। अहिले दाइले नै त्यसलाई गोडमेल गरिराखेका छन्। अब पछि पछि अब 3 वर्ष 4 वर्ष पछाडि ठिक्क फल्न सुरु गर्छ अनि जानुपर्छ।
एयरपोर्टबाट अहिले दैनिक हजारौं युवाहरू विदेश गइरहेको देख्दा उनलाई अत्यास लाग्छ। गर्न सके आफ्नै देशमा प्रशस्तै अवसर छ, उनको आग्रह छ। मात्र सरकारले थोरै सहजीकरण गरिदिनुपर्छ।
किसानलाई बरु कमसेकम नेपाल कृषि प्रधान देश भन्छन् भने ठाउँ एउटा सरकारले एउटा साँच्चै भनौँ भने एउटा ठाउँ दियोस् न किसानलाई। त्यहाँ उत्पादन गर्ने धान खेतीदेखि लिएर मकै खेतीदेखि लिएर यस्तै साग सब्जीदेखि लिएर हरियाली कमसेकम अन्य देशको नभित्रियोस् क्या नेपालमा। अहिले तपाईँको टमाटर बाहिर इन्डियाबाट आइरहनु पर्दैन नि, नेपालमा उत्पादन भएको टमाटरले नेपाललाई पुग्छ। अनि जब अनि इन्डियाको भित्रिन्छ तब भाउ नेपालीले पाउँदै पाउँदैन, तल 10 रुपियाँ र 8 रुपियाँ बनाउँछ। नेपालमै उत्पादन गरेको कुराले नेपाललाई पुग्छ नि। यहाँ त केही दिँदैन कि सरकारले। केही एउटा ठाउँमा फ्याक्ट्री खोल्छु भन्दा पनि खोल्नु हुँदैन भन्छ। अब कमसेकम यहाँ होइन, अब तपाईँको विराटनगरतिरका हेरौँ त, जुट मिलहरू भयो, कति सिमेन्ट कारखानाहरू कहाँ गए, ती जुट मिल कहाँ गए, बन्द भए। यहाँ त एउटा जुट एउटा कारखानाबाट 500 जना गरिबले रोजगार पाएका थिए नि, खोइ त्यो अहिले त्यो पनि छैन। सबै ठुल्ठुला कम्पनी सबै यिनीहरूले बेची खाइगए पहिले नै। अब अहिले कमसेकम यो कमसेकम बाहिर निर्यात गर्नुभन्दा नेपालको पैसा नेपालमै रहोस् न। विभिन्न उत्पादन गर्ने, विभिन्न फ्याक्ट्री खोल्ने, विभिन्न कृषि प्रधान देश भने एउटा किसानहरूलाई ठाउँ दिने होइन, बङ्गुर पालनदेखि लिएर चाहिँ गाई पालनदेखि लिएर भैँसी पालनदेखि लिएर सब्जी खेतीदेखि लिएर सबै किसानलाई एउटा ठाउँमा तयार गरिदिनु भने नेपाल यति बढेर जान्छ, यति बढेर जान्छ, नेपालमा यति विकास हुन्छ। तर हाम्रो सरकार त अहिलेका सरकार के छन्, सबै अब डाकै डाका क्या, चोरै चोर, जुन पार्टी पनि चोरै होइन। माओवादी आउँछ केही गर्छ भने माओवादी पनि अन्तिममा त्यस्तै भयो। अहिले अन्य निस्किएको छन् झिन झाँक्रा, यिनीहरू पनि त्यही हो। किन सिके नि त, अब फेरि अब सिकिरहेका छन्।
यस्तो कुरा तपाईँलाई कसले भन्छ?
हजुर
यस्तो कुरो तपाईँलाई कसले भन्छ? यस्तो
होइन, म आफै नि कसले भन्छ र, समाचार हेरिन्छ, न्युज हेरिन्छ।
कहाँबाट थाहा पाउनुहुन्छ यस्तो?
म त पत्र पत्रिका ल्याइरहन्छु, पढिरहन्छु, काम गरो पढो। अब बेलुकी भएपछि 8 बजे जान्छु, बारीबाट 8 बजे जान्छु, भात खान्छु, त्यहाँबाट समाचार हेर्छु 11 बजीसम्म, 11 बजे सुत्छु। बिहान उठेर फेरि एकचोटि समाचार हेर्छु, त्यहाँबाट निस्केको एकचोटि भात खान जान्छु।